दर्शकवृन्द, यो आज शनिबार श्रमदान गर्ने दिन र यहाँ मानिसहरूको उपस्थिति हामी व्यापक ठुलो सङ्ख्यामा देखिरहेका छौँ। सर्दुको ठ्याक्कै पुलमा छौँ र यो उपस्थिति या सङ्ख्या हामी देख्छौँ। यहाँ मानिसहरूको ठुलो भिड छ। यो अहिले ठुलो पर्यटकीय गन्तव्य पनि बनेको छ। र दर्शकवृन्द, आज यो शनिबार यो निशाने सर्दु खोलामा मानिसहरूको यस्तो भिड छ। यो चाहिँ तल बिपी पार्कमै हो यो। र यो चाहिँ यहाँनिर मोटरसाइकलहरू, गाडीहरू पार्किङ गर्ने ठाउँ हो। यो चाहिँ बेस भनौँ, बेस क्याम्प जस्तै हुन्छ। र यहाँ आज ठुलो सङ्ख्या छ। योभन्दा माथि झन् कति सङ्ख्या होला, मानिसहरूको चहलपहल ओहोरदोहोर निरन्तर भइरहेको छ। अहिले यहाँनिर सबैजना खाजा खाइराख्नु भएको रहेछ।
के जस्तो लाग्छ
दर्शकवृन्द, यो माथि श्रम क्षेत्रबाट श्रमदान भइरहेको स्थानबाट फर्किने मानिसहरूको यो भिड हो। त्यहाँ ज्यादै ठुलो सङ्ख्यामा भिडभाड छ भनेर हामीले जानकारी पायौँ। माथि पुगेर फर्किनु हो तपाईँ?
हजुर, काम गरिवरी आएको।
ए, कहाँबाट आउनुभयो?
हामी धरानबाट।
धरानबाट। ए हो, नमस्कार।
नमस्कार, नमस्कार।
नमस्ते।
यहाँलाई धेरै धेरै धन्यवाद।
दाजु नमस्कार।
नमस्कार हजुर।
माथि पुगेर आउनु?
हजुर।
किन फर्किहाल्नु भयो आज?
होइन, अघि बिहानै आएको हजुर।
ए, बिहानै।
हजुर।
अनि कस्तो लागिरहेको छ यताको कामहरू?
एकदम राम्रो छ हजुर। अहिलेसम्म सबैले सहयोग गरौँ यसरी नै। सबै हामीले हजुरले पनि सहयोग गर्नुभएको छ, यसलाई धेरै धेरै धन्यवाद प्रथम हजुरलाई, जुन हाम्रो हर्क साम्पाङजीको विषयमा जुन खिच्दै हुनुहुन्छ होइन, पत्रकार हुनुहुन्छ होला तपाईँहरू, र यसलाई धेरै धेरै धन्यवाद। टुटीफुटी छ भने हजुरहरूले सम्झाइदिनु पऱ्यो होइन, आलो काँचो हुनसक्छ केटाहरू, भाइहरू, बिचराहरू, तपाईँहरूले सचेतन सल्लाह पनि दिनुहोस् है भन्दै म
ठिक छ, राम्रो हो त यो त हाम्रो नेपाली उस खान परिकार हो। किन आज चाँडै फर्किनु हो?
आज काम सक्यौँ हजुर। धेरै मान्छे छ होइन।
हजुर।
तर हामीले गरिरहेको आज गर्ने ठाउँ पनि छैन,
काम थोरै भयो, मान्छे धेरै भयो है।
अनि हाम्रो जुन समूहबाट आर्थिक कलेक्सन आर्थिक दिने कुरा थियो, लगभग 1,65,000 जस्तोको आर्थिक सहयोग गरेर फर्केर हाम्रो अरू समूहको सदस्यहरू आउँदैन हुन्छ।
हजुर
यहाँनिर हामी कति खटिरहेछौँ, पानी ल्याउनु, यहाँ सघाउनु, यहाँ बुढी मान्छे भएर पनि
देश विदेश सबै होला।
गाह्रो
हजुर।
हो, अरू सहयोग गर्न आश देखेर है हाम्रो हर्क साम्पाङलाई
हजुर
त्यही भन्न चाहन्छौँ।
हामी आउने खाजा बाँड्नको लागि आइरहेको छौँ,
अब गरिब मान्छेलाई खाजा पानीको व्यवस्था गर्दैछौँ।
यो तपाईँहरूले आफ्नो ऊबाट हो कि?
होइन, हामीले चाहिँ बाँड्नको लागि मात्रै पठाउनु भएको।
र यसरी फर्किनेहरूको पनि ताती छ दर्शकवृन्द। आज धेरै धेरै मानिसहरू।
बाई बाई बाई, आज चाहिँ हामी बाई।
के हो आज सचेत
यहाँ भाइको इन्टरभ्यू लिनु त मोरङबाट आएको।
ठिकै छ। अब मोरङ होइन, म धरानकै हो। मोरङ म छु लिइसक्नु भएको छ मेरो। फेरि अझ मेरो कडा हुन्छ होस्।
आज काम अलिक थोरै हो है यहाँ?
होइन, यस्तो धराने सबै ओर्लेको छ, धरान मात्र, धरानदेखि बाहिरको होइन।
मान्छे धेरै हो।
अब यो हाम्रो मेयरको अभियानलाई साथ दिनेहरू, सपोर्ट गर्नेहरू सबै आउनुभएको छ। त्यही भएर आज चाहिँ हाम्रो काम चाहिँ अलिक कम देखियो, रेस्ट।
रेस्ट भयो। अब यहाँ सुरु हुँदा चाहिँ है, यहाँनिर ठुलो ट्याङ्की बन्दाखेरि चाहिँ बबालै काम हुन्छ।
त्यतिखेर त पुरा नि असारको गोरु जस्तै हुन्छ होला नि।
जय धरान। जय धरान हजुर।
इटहरीबाट, झुम्काबाट, मोसु नेपालबाट चाहिँ
हाम्रो मोरङ सुनसरी,
उर्लाबारीबाट।
हाम्रो चाहिँ मोरङ सुनसरी सेवा समाज भन्ने एउटा संस्था छ, त्यसबाट उर्लाबारी संस्था मार्फतबाट हामी
कतिजना आउनुभयो आज?
हामी यहाँ लगभग अहिले 15 देखि 20 जना छौँ।
ए, के यसो माथि हेर्नु मात्रै भयो अथवा?
होइन, हामी कामै गऱ्यौँ,
अलिक अब उर्लाबारी पुग्नु पर्ने, अलिक टाढै पर्छ।
किन तपाईँहरूलाई यहाँ चाहिँ आउन यहाँसम्म यसरी चाहिँ डोरायो, के कारणले?
यो हामीलाई चाहिँ राजनीतिक दलहरूले एक किसिमले बन्दी नै बनाएका थिए। अब चाहिँ हामी स्वतन्त्र भयौँ, अब स्वतन्त्र तरिकाले नै अब।
हिँडौँ भनेर, देश विकासलाई यस्ता झोले बनेर हुँदैन भनेर हामी सो स्फूर्ति आएको हो।
हजुर हजुर।
त्यो झोलेहरूले गर्दा देश बिगारे, अब हामी झोले बने हुँदैन।
ए एकदम राम्रो। हजुर।
अब चाहिँ स्वतन्त्र तरिकाले नै हाम्रो देश विकास गर्नको लागि हामी आएका हौँ।
मोरङ सुनसरी सेवा समाज।
सेवा समाज, यो मोरङ सुनसरी सेवा समाज चाहिँ यो लगभग 6-7 वटा देशमा छ र यसमा चाहिँ इटहरीमा, नेपालको चाहिँ इटहरीमा कार्यालय छ।
ओहो। हजुर।
हामीले विभिन्न सामाजिक कार्यक्रम गर्दै आउँछौँ।
ए हजुर हजुर
हामी यहाँ आएको चाहिँ मुख्यतया हामी बाँच्न, बचाउन र हाम्रो सन्ततिलाई जोगाउनका लागि नै भन्नुपर्छ मुख्यतया, किनकि हाम्रा नेतागणहरूले देशलाई बेच्न आँटे, उनीहरूले सक्न आँटे।
हजुर हजुर हजुर।
हाम्रा नेतृत्व शासकहरू गलत पर्दाखेरि जनता सचेत हुनुपर्दछ भन्ने लाग्दछ।
ल एकछिन बस्नु न।
त्यसैले त्यसकै सिलसिलामा हामी हर्क दाईले गर्नुभएको सराहनीय कार्यको लागि धेरै त गर्न नसके तापनि केही गर्न सकिन्छ, हामीले पनि हातेमालो गर्न सकिन्छ भनेर हामी पनि यहाँ जोडिन चाहेका हौँ र यही समर्थन गर्नकै लागि आएका हौँ। हामीले यहाँ आएर चाहिँ दुईवटा ढुङ्गा उचाल्दैमा हुने केही पनि होइन, तथापि दुईवटा ढुङ्गाले पनि एउटा घर बन्न सक्छ भन्ने आदर्शिला सिर्जना हुन्छ भन्ने कुरालाई मनन गर्दै आफ्नो कामलाई थाती राख्दै भए पनि हामी यहाँ उपस्थित भएका हौँ। धन्यवाद।
हस्, thank you.
हो, धरान मङ्गलबारदेखि आएको हामीहरू, हाम्रो काका हामीहरू।
कहाँबाट आउनुभयो? ए हजुर। ए त्यही त, यस्तो वृद्ध उमेरमा पनि।
यहाँ यसो कहाँ रहेछ मूल पानी, पछि पानी पनि खानु पर्ने, वृक्ष रोपेर पछि फेरि एक दुई साल चाहिँ सार्नु पऱ्यो। जम्मै वृक्ष जम्मै हेरेर आयो, राम्रै लाग्यो क्या।
हजुर, हस् हस्।
कुनै जग्गा राम्रो रहेछ, कुनै
यसरी आज धेरै धेरैजना मानिसहरू माथि मुहान क्षेत्रबाट फर्किँदै हुनुहुन्छ श्रमदान भइरहेको ठाउँबाट। कहाँबाट आउनुभएको हजुर?
एकदम राम्रो छ। हामी 11 मङ्गलबारेबाट।
11बाट। राम्रो भइरहेछ है?
एकदम राम्रो।
राम्रो।
अरू कुरा के होइन, अब यो अरू पार्टीहरूलाई चाहिँ राम्रो सकस सिक्यो कि यिनीहरूले, होइन?
हजुर। सबक भयो।
हो, सबक। अब हाम्रो हर्क साम्पाङ दाइले होइन, नीति होइन नियत बदल्नु भएको छ, होइन? चित्र होइन चरित्र बदल्नु भयो, होइन? तर्क होइन तरिका बदल्नु भएको छ। अरू त्यति हो, अरू केही भन्नु।
ओके ल, thank you, राम्रो कुरो। दर्शकवृन्द, यो हामीले पारिपट्टि ढुङ्गा गिटी कुटिरहेको देखिरहेका छौँ। थुप्रैजना महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, पुरुषहरू पनि हुनुहुन्छ। र त्यो ठाउँमा चाहिँ सोइल टेस्ट भर्खरै मात्र सकिएको छ हिजो। र त्यो एरियामा भविष्यमा ठुलो खानेपानीको रिजर्भ ट्याङ्की बन्नेवाला छ। त्यहाँनिर तपाईँको करिब 2 लाख लिटरभन्दा बढी खानेपानीको रिजर्भ ट्याङ्की बन्नेछ। र त्यसैको लागि अहिले त्यहाँनिर ढुङ्गा यहाँ तलबाट हेर्नुहोस्, ढुङ्गा ओसारिराखेको पनि हामीले देखिरहेका छौँ। र त्यहाँ माथि गिटी, त्यो ट्याङ्की बनाउन आवश्यक पर्ने गिटीहरू पनि उहाँहरूले कुटिराख्नु भएको छ। र यो अभियानमा निरन्तर सहयोग गरिराख्नुहुने, आइराख्नुहुने, खटिराख्नुहुने हाम्रो बिन्दु बहिनी अहिले खाजा बोकेर जाँदै हुनुहुन्छ।
ए हाम्रो रमेश दाजु पनि आउनुभएछ। ए लड्लाई
हेलो गाइज, नमस्कार है।
हामी चाहिँ अघि यति भाँडामा अब बोतलमा
यो के छ यहाँनिर? गुन्द्रुक। आहा, कति मिठो होला।
नेपालको बिस्तारै जरा।
र अहिले यो हामी मेन इन्टेक क्षेत्रमा आइपुगेको छौँ। आहा। र दर्शकवृन्द, यहाँ यो जुन महिलाहरू बसिराख्नु भएको छ, यहाँ यो इन्टेक निर्माण भएको ठाउँमा अहिले हामी आइपुगेका छौँ।
के को दृश्य?
यहाँ अहिले हाम्रो देशवीर प्याराग्लाइडिङ पाइलट हुनुहुन्छ। तपाईँ अघि मभन्दा अगाडि नै आउनु भएको थियो, यो ठाउँको दृश्य कस्तो थियो त्यतिखेर देख्नुभएको थियो भनिदिनु न।
बिहान यो चाहिँ मेरो आज सेकेन्ड टाइम भनौँ न, भनेको दोस्रो दिन आज। दिन भनेको पहिलो मेरो श्रमदान चाहिँ आज बिहान 7 बजी आयौँ। 7 बजी त 2000 3000को क्राउड थियो। अहिले पछि 1 बजी आएँ म खाना खाएर। खाना खाएर आउँदाखेरि यो तपाईँको चाहिँ यहाँ चाहिँ त्यो वर्ल्ड कपमा दर्शकहरू हुन्छ नि, त्यो खालको मानव सागर चाहिँ यहाँ उर्लिएको थियो कि श्रमदानको लागि। भनेपछि कति हामी चाहिँ काम गर्न इच्छुक रहेछौँ होइन, तर एउटा लिडर नभएको जस्तो उहाँले जुन मेयर हर्क साम्पाङले गर्नुभएको जुन यो अभियान छ, वृक्षारोपण पनि, तपाईँको चाहिँ ढुङ्गा पनि बोक्ने, तपाईँको चाहिँ पाइप पनि जोड्ने, अल इन वान क्या, सबै कुरा यहाँ सिक्ने पनि, अनि तपाईँको चाहिँ फेरि नेचर आनन्द फेरि होइन, एउटा चाहिँ तलको गुम्सेर बसेको ठाउँबाट चाहिँ तपाईँको चाहिँ यहाँ त आनन्द मेडिटेसन जस्तो पनि, फेरि आफ्नो आफन्त पनि भेटिने रहेछ त। कोही नभेटेको घरतिर यतातिर नभएको मान्छेहरू यहाँ सबै भेटियो। अनि यो चाहिँ एउटा भेट हुने स्थल पनि।
भनेपछि यो त पहाडतिर मेला लाग्थ्यो नि है, त्यस्तै राँके मेलाहरू भने जस्तै।
हजुर हजुर हजुर, राँके मेला, उहिले उहिले ठुल्ठुला त्यस्ता पञ्चमी मेलाहरू भने जस्तो, तर त्यो सँगसँगै काम पनि भइरहेको छ होइन, एकदमै।
र दर्शकवृन्द, अहिले यहाँ इन्टेकबाट पाइप यसरी विस्तारको काम भइरहेको छ।
बस्नुपर्छ है भाइ हो। हामी यहाँ अब हाम्रो काम अझै छ थुप्रो, ए काम थुप्रो बाँकी छ। नमस्कार, काम थुप्रो बाँकी छ, आज घर नजानु। के मात्रै हो
हामी मूर्ख बल जान्दछौँ, चिरिक चाहिँ त्यति थाहा छ।
होइन, तर आउनु राम्रो हो, उहाँहरू आउनुहुन्छ, फोटो मात्रै खिच्दा पनि त हौसला बढ्छ नि त हाम्रो, होइन है?
अरे
ए वृक्ष रोप्नुहुन्छ होइन। अब यो स्पेस पनि हामी डाङडुङ यो बनमारा छ नि, यो डाङडुङ अहिले के अरे अहिले त तर छैन होला हामीसँग औजार, नत्र भने एकैछिनमा भइ पो हाल्छ।
त्यो रडको बनाउनु पर्ने रहेछ, छापिहाल्ने।
रडको बनाउनु लाउँछु म, अनि स्याट्ट बनाएर गर्ने हो।
हजुर, त्यो रडको नि दुख्छ, यस्तो सजिलो हान्छ कि छ्याम छ्याम छ्याम।
हजुर,
यो
मेयर साहब आज
अब साह्रै साह्रै भएन भने हामी तपाईँको त्यो तरारा जाने जङ्गलमा पनि केही चिजहरू रोप्छौँ पनि होला,
ए म त फाँडिदिने हो कि भनेर।
होइन? त्यसको जब बनमारा छ नि, बनमारा त्यहाँ पनि अब तर के छ,
हजुर, त्यहाँ पनि त्यो झार अनावश्यक त्यो बनमारा भन्दा पनि सर अर्को एउटा त्यो रुखहरूलाई नै मार्ने खालको झार हुन्छ क्या।
ए त्यो पनि गरेर खोइ अब हेरौँ। अहिले हाम्रो यो अभियान त अब राष्ट्रिय अभियान पो बन्दैछ त। आज तराराबाट मात्रै 6 गाडी चाहिँ नि आउनुभयो दाजुभाइ दिदीबहिनीहरू, 6 गाडी मान्छे, 1 ट्र्याक्टर बिरुवा है। अनि यहाँ त आज त साह्रै राम्रो भएको थियो, अहिले पनि अझै हुनुहुन्छ होला उहाँहरू कि गइसक्नुभयो कि खोइ?
जाँदै हुनुहुन्छ सर।
हो, जाँदै हुनुहुन्छ।
हजुर, मैले चाहिँ पर्म लाउनु भएको छ, हामी पनि सघाउँछौँ है हजुर भनेको छु।
अनि यो छ,
केही पर्यो भने बोलाउनु होला भनेको छु।
अब गर्नुपर्छ। गर्नुपर्छ।
अब हामी गाउँघरको पर्म लाउने चलन थियो, हराइगयो।
मेयर साहब, अब
हजुर।
कोदो रोप्ने, धान रोप्ने होइन, गाउँ छोडेर आइहालियो।
भोजपुरबाट प्रतिनिधि सभाबाट निर्वाचित सांसदज्यू आउनुभयो होइन, अब सुनसरीको धरान क्षेत्रबाटै निर्वाचितहरू चाहिँ आउनु भएन क्या अहिलेसम्म।
थियो नि, कालो पालो थियो।
के यसो तपाईँले केही गेसिङ दिने हो कि?
भनेर हाँस्ने हो, सक्यो। के भन्नु, मभन्दा जान्नेहरूलाई मैले सम्झाएर हुँदैन होइन। म नाथे मेयर, उहाँहरू अब सभासद मन्त्री, अनि मन्त्री र सभासदलाई मैले पढाएर हुन्छ? त्यो चाहिँ नि एक कक्षामा पढ्नेले 5 कक्षाको के अरे विद्यार्थीलाई ट्युसन पढाउन सक्छ त? त्यसले गर्दा हा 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 भन्ने हो क्या, हाँसौँ न, त्यही हो,
हाँसी मात्रै दिने उहाँहरूलाई?
हाँसिदिने हो,
यो हाँसोमा धेरै कुरो लुकेको छ।
हाँस्नु रिसायो भने फेरि विरोध गरिहाल्छ नि होइन, हाँस्ने हो, रिसाउनु हुँदैन।
रिसाउनु त हुँदै हुँदैन, हामी त हाँसेरै बिताउने हो। रिसाएकै सक्यो।
ओ साह्रै रमाइलो। अब यो पाइपहरू सट्टसँगले होइन, आज हाम्रो त्यो गेट भल सेट भल यो अघि अलिकति यो अलिक त्यो धेरै क्राउड हुँदा चाहिँ काम अलिक ढुङ्गा बोक्ने काम चाहिँ फास्टै हुन्छ, ढुङ्गा बोक्ने यो त्यो अलिक म्यानेजमेन्ट सम्बन्धी चाहिँ अलिकति ऊ हुने रहेछ हौ।
मेयर साहब, अब साथीहरूले यहाँ मलाई नै सोध्नु भन्नुभयो होइन, मै गाली पनि बेला बेला खाइरहेको छु। हिजो कार्यपालिका बैठक बहिष्कार गर्नेहरूलाई के भन्नुहुन्छ?
के भन्नुहुन्छ भन्नु र धन्यवाद भन्छु म त, के गर्नु अब उहाँहरू त्यस्तै हुनुहुन्छ त।
रकम लुडाउन पाउँदैन, साइड लागिहाल्छ।
तर यसरी बहिष्कार गर्नु राम्रो होइन, किनभने कुरा के हो, तर्क गरौँ, बहस गरौँ स्वस्थ तरिकाले होइन, र सत्यको पक्षमा चाहिँ निष्कर्ष निकालौँ र एकरूपता आउनु जरुरी छ होइन। म यो दलको र त्यो दलको भनेर हामी बाजेर हुँदैन एकैछिन ल। त्यसले गर्दाखेरि अब धराने जनताकै अब यो यत्रो मैले जलकुण्ड बनाउनु खोजिरहेको छु, ढिलो भइरहेछ होइन, अब पानीको लागि अब हिउँद त लाग्छ, त्यसको लागि चाहिँ एउटा ठुलो ट्याङ्की बनाउने भन्ने कुरा छ होइन, देश विदेशबाट सहयोग गर्ने ए भन्नु मात्रै नभन्ने खालका मान्छेहरू हुनुहुन्छ, त्यत्रो एकैजना व्यक्तिले मात्रै पनि कति कति सहयोग म गर्न सक्छु भन्नेहरू पनि हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूको लागि अब चाहिँ अब एउटा होइन कार्यपालिकाबाट नै बैठकमा चाहिँ निर्णय गरेर लैजाउँ भन्ने हो मेरो चाहिँ। अब ए यता लैजाउँ है, अनि सक्यो, ए एउटा छ। अनि त्यसो हो, साबुन फ्याक्ट्री खोल्नु पर्यो भन्ने मेरो चाहिँ नि एजेन्डा त्यत्रो राम्रो हेर्नु त अब रोजगारी दिनु परेन मैले है, त्यसको लागि भनेको।
अनि अब चाहिँ नि अब दर रेट तोक्नुपर्ने छ हामीले। अब यो चाहिँ नि अब नयाँ आर्थिक वर्षको दर रेट के हो त भन्ने कुराहरू छ, ती कुराहरू निर्माण कार्यको लागि त्यो बिना त तपाईँको केही इस्टिमेट बन्दैन।
निर्माण कार्यको
अनि अब विद्यालयहरूको चाहिँ नि तपाईँको चाहिँ नि अब क्लास थप्ने, कोहीले चाहिँ नि +2 बनाउने, कोहीले के थप्ने, कोहीले के सङ्ख्या प्लस गर्ने भन्ने कुरा छ, त्यसको लागि पनि हामीले निर्णय गर्नुपर्ने। त्यस्ता महत्त्वपूर्ण निर्णय छन् जुन जनताको सेवा सुविधा र जीवनसँग सरोकार राख्ने विषयहरू छन्, त्यसको लागि छलफल गरौँ भने नमस्ते गरेर हिँड्नुहुन्छ, के भन्नु। जनताले सोध्नु जरुरी छ, सम्बन्धित दललाई जनताले सोध्नु जरुरी छ। अब यस्तै हो भने आउँदो चुनावमा खै कोनि है
यो चुनाव लागेर पनि अलिकति बढी राजनीति भएको हो कि मेयर सर? किनभने तपाईँको लोकप्रियता
चुनाव, खै मैले जानेको राजनीति त यस्तो हो यी होइन। यी बिहानदेखि मेयरको लुगा हेर्नु नि यहाँ, मेयरको लुगा भन्दा त यो त हाँस्छ होला मान्छे है, यस्तो भएर हिँडिरहेको छु।
मेयरै यस्तो भनेर
मैले जानेको राजनीति चाहिँ यो हो यी, साथीहरूको अर्कै छ है।
हजुर।
मैले जानेको त यो हो, पानीको मुहान थप्ने, फलफुलको रुख रोप्ने, बगरलाई फुलबारी बनाउने है, रोजगारी सिर्जना गर्ने, फ्याक्ट्री स्याक्ट्री खोल्ने, उत्पादन बढाउने, मैले जानेको राजनीति चाहिँ यो हो। साथीहरूले अर्कै जान्नु भएको छ, उहाँहरू नै अब जान्ने हुनुहुन्छ, के गर्नु।
अब यो चुनावमा यस्तै राजनीतिक दलहरूको शैली भयो भने तपाईँ हुन त अब मेयरमा हुनुहुन्छ पदमा, त्यस्तो कोही स्वतन्त्रहरूलाई उम्मेदवारको लागि तयार गर्ने केही त्यस्तो सोच छ? किनभने यस्तो प्रवृत्तिलाई त अब परास्त गर्नु पर्यो नि।
तयार त म गर्दिनँ, तर फल्नालाई मैले भोट हालेँ भन्यो भने त्यतै जान्छ। फल्नालाई भोट हाल्नु मात्रै भन्ने भने नि त्यतै जान्छ। त्यस्तो चाहिँ मलाई लाग्छ।
अहिले
किनभने जनतालाई मैले एउटा स्टेटस लेखेर आइदिनुहोस् है भन्दा मात्रै आज यहाँ थामी नसक्नु आउनुभयो होइन। माइकिङ गरेर भाषण गरेर बोलायो भने कति आउनुहुन्छ होला है।
यो
किन आउनुहुन्छ त उहाँहरू भन्दाखेरि मलाई यो फल्नाले भनेको कुरा सही हो भनेर हो नि त। त्यसले गर्दाखेरि कुनै त्यस्तो एजेन्डा बोक्ने त्यस्तो चाहिँ नि राम्रो भिजन भएको मान्छे आइदियो भने सायद अब अभियन्तै भएर त हिँड्नु मिल्दैन नगर प्रमुख, तैपनि मैले धेरै फरक पारिदिन सक्छु कि भन्ने लाग्दैछ
त्यस्तो व्यक्ति स्वतन्त्रै हुनुपर्छ कि पार्टीको भए पनि तपाईँ सहयोग गर्ने सम्भावना रहन्छ, जो राम्रो भिजन भएको मान्छे छ?
है। त्यो त अब हेरौँ त्यो चाहिँ के हुन्छ होइन। पार्टीमा पनि सबै मान्छे नराम्रो त हुँदैन होइन, यो त स्वीकार्नुपर्छ। तर तपाईँको चाहिँ नि बिगबिगी एक खालको दबदबा चाहिँ नराम्रै मान्छेको छ क्या है। एउटा आलुले बोराभरिको आलु कुहाइदिनु आँटेको छ, अब के भन्नु, नभनौँ धेरै। ल भयो,
मेयर साहब एउटा लास्ट,
राम्रो राम्रो आलु एउटा आलुले कुहाइदिनु आँटेको छ, के भन्नु बोरा।
मेयर साहब यो आइतबारको घटना पछाडि एउटा हल्ला के थियो भने ए अब मेयर साहबको चाहिँ आह्वानमा मान्छे आउँदैन भन्थे,
ए आज देख्नुभयो नि,
त्यही त।
नहाँसौँ होला,
हजुर,
त्यही भएर त
तपाईँको विरोधीहरू त अहिले कुटु कुटु भएर बसिरह होला होइन, कट कट मन खाइरह होला आजको दृश्य देख्दा।
होइन। विरोधीहरू चाहिँ यस्तो छ, अब यो पर्सेन्टेजमा छैन होइन, हजारमा दुईजना छ मेरो विरोधीहरू, दुईजना हजारमा दुई भनेको त्यो पर्सेन्टेजमा परेन होइन, 1% भन्दा पनि होइन होइन 1000मा पर्सेन्टेजमा 2% चाहिँ अब विरोधीहरू छन् होइन।
हजुर, नाम भन्न सकिन्छ दुईजनाको? पर्सेन्टको चाहिँ
1000मा दुईजना चाहिँ तपाईँको छ, त्यसलाई पर्सेन्टेज भन्न मिल्दैन।
ए ऱ्यान्डमली, ऱ्यान्डम।
पर्सेन्टेजमा भन्दै भयो भने 100मा दुईजना पर्सेन्टेज भयो त, त्यो हजारमा दुईजना त अब जसको पनि हुन्छ होइन। त्यसलाई मैले त्यस्तो खासै उसको लागेन र हामीले भइराखेको छ। र यो चाहिँ हामीले कता हो लैजाउँ, अनि हाम्रो आज त्यहाँ इन्टेकमा अलिकति पानी झार्नेसम्मको काम हुन्छ है। खुसीको कुरा चाहिँ यही छ,
भनेको यहाँ तल
यहाँ
ए माथि
अब मेयर
माथि इन्टेकमा पानी झार्छौँ।
साहब अब जस्तै यो साइबर क्राइमको कुरा तपाईँले त मुद्दा नै लगाइदियो।
त्यस्ता नाथे झ्यास साइबर क्राइमको मुद्दा लाउँदैमा लाग्छ र है, त्यो त इन्टेलिजेन्सले खोज्छ होला नि है,
त्यो त उजुरी मात्रै, निवेदन मात्रै हो।
इन्टेलिजेन्सले खोज्छ होला नि त, त्यो आइडी कसको थियो होइन। हर्के सर्के भनेको छ, को हर्के? हर्के को हो? को हर्के? म त हर्क साम्पाङ हो नि, हर्क साम्पाङ रेभोल्युसन को त, कहाँ हर्के भनेर हुन्छ खै कसलाई भन्या हो है, भनेका छन्, के के गरेका छन्, उजुरी सुजुरी लाएका छन्, झ्यास हो झ्यास झ्यास त्यो झारपात। र खुट्टा कसले तान्छ म तपाईँलाई भनौँ, खुट्टा तान्ने मान्छे भनेको चाहिँ यो लेभलमा हुन्छ क्या, तलको मान्छेले त खुट्टा तान्ने हो नि होइन, आफ्नो लेभलकोले कहाँ खुट्टा तान्छ है।
उसले त बरु अँगालो मार्छ है, आफूभन्दा माथिकोले त यसो हात समाउनु दिन्छ होला। खुट्टा तान्ने मान्छे भनेको चाहिँ खुट्टाकै लेभलको चाहिँ घुँडादेखि तलतिरको हुन्छ, त्यस्तालाई त म उफ्रेर कहाँ खोला त नाङ्ने मान्छे बिच्चाको हावा। सही कुरा गर्नु हो, सही कुरा गर्नु।
यसमा एउटा बात गर्नु हजुर मार्फत है।
ल यति गरौँ ल।
सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ केशर राई हो। हामी चाहिँ के चाहन्छौँ भने म चाहिँ एउटा यो चाहिँ धरान तपाईँको चाहिँ सबै जनता तपाईँ हामी, तर हर्क साम्पाङजीले चाहिँ उहाँले चाहिँ विकास गर्यो, उहाँले चाहिँ पानी ल्यायो भन्दैमा त्यो पानी हर्क साम्पाङ घरको मात्रै होइन, सब तपाईँ जनताको लागि हो कि होइन? अनि तपाईँ हामीले चाहिँ म चाहिँ अर्दा गर्दछु, राजनीति नगर्नु तपाईँ हामीले, हो कि होइन? राजनीति नगरौँ, तपाईँ दाजुभाइ हामी मिलेर बस्ने चाहिँ त्यो धर्म त हो। त्यो चाहिँ धरानमा पानी आयो, त्यो हर्क साम्पाङ घरमा मात्रै हो र होइन नि। तपाईँ सबै चाहिँ सबै समस्याको सबैलाई गरेको हो। तर म उहाँलाई चाहिँ नम्र अनुरोध चाहन्छु, राजनीति नगरौँ। म पनि कुनै पार्टीको होला, कोही झोले होला, तर उहाँको म नाम लिने केही भन्दा झोले बन्न चाहन्न म। तर पनि के गर्छु भने कुनै पार्टीमा होला हामी पनि होइन, तर त्यो चाहिँ हामी नगरौँ, खुट्टा चाहिँ तानातान नगरौँ। वर्षको उहाँले म अनुरोध गर्दछु, आउनुहोस्, ढुङ्गा बोक्नु, सबै सहकार्य गरौँ, हाम्रो चाहिँ काम गरौँ। यदि हामी लड्नै पर्ने र गर्नै पर्ने छ भने हामी चाहिँ एमसीसँग लडौँ, हो कि होइन? नगरी चाहिँ हाम्रो विवेकसँग लडौँ हामी। इन्डिया चाहिँ यहाँ कहाँ आइपुग्यो, हामी सीमासँग लडौँ, तर दाजुभाइ लड तपाईँले के पाइन्छ ल भन्नुहोस् हजुर, हो कि होइन? त किन लडेर भन्नुहोस् ल, लडौँ हामी, तर तपाईँ दाजुभाइ लडेर केही पाइन्छ त? उहाँहरूले चाहिँ सबैलाई भन्न चाहन्छु, हाम्रो चाहिँ एउटा के अरे खड्का नेपालले भन्न चाहन्छु, उहाँसँग व्यक्तिगत बात मार्छु, त्यो हामीले गर्ने होइन, त्यो हो कि होइन? उहाँले भन्नुपर्छ, उहाँले भन्नुपर्छ, त्यस्तो हामीले।
ए राम्ररी तानौ हैसे, नचुडाइकन हैसे।
दर्शकवृन्द, आज यसरी पाइपलाइन विस्तारको काम भइरहेको छ। इन्टेकदेखि पाइप यसरी तलसम्म लैजानको लागि।
ए हामी तानौ हैसे, बल लगाउँदै हैसे, ए जोड लगाके हैसे, ए नलडिकन हैसे। कमी तातो छ त्यो झर्छ, तातो तातो भर्खर आलो आलै छ।
आइराखेको छ है।
हजुर, आइरहेको।
यो 6 इन्चको पाइप हो, ऊ त्यो 8 इन्चको, त्यो दुईटाबाट पानी आउनुपर्ने तल, अनि त्यही पानी चाहिँ तल ट्याङ्कीमा गएर त हाम्रो धारामा आउनुपर्ने।
हजुर हजुर।
त्यो पहिरो गएर त्यहाँ बिग्रियो है, माथि नि बिग्रियो, अनि माथि नै गइरहेछ।
ए माथि पनि
उफ त्यहाँ दुई चारजना देख्दैछु मैले होइन, केटाहरू छन् त्यहाँ, मान्छे छन्, काम गर्दै होला त्यहाँ पनि साथीहरूले।
त्यो पहिले त्यहाँ गएको थियो त्यहीँ होला। होला।
अनि यसरी हो यो छ क्या।
हजुर।
अनि ऊ यो पाइप चाहिँ होइन पुरानो पाइप हो है, अनि बिग्रेर बिग्रेर हैरान भइरहेछ।
हजुर।
त्यसले गर्दाखेरि अब हामीले नयाँ थप्नुपर्छ क्या, बुझ्नु भएन?
हजुर हजुर।
अब यो भनेको उहिलेको है, उहिलेको पाइप हो।
सर, यहाँ इन्टेक थपिँदै गरेको कुरो बारे पनि उहाँहरूलाई अलिकति व्याख्या गरिदिनु।
अब म तपाईँहरूलाई खुसीको खबर सुनाऊ,
सुनाउनुहोस् न।
सुनाउनु पो पऱ्यो साँच्चै नै, कति सुनाउँछ भन्नुहुन्छ ल,
होइन, सुनाउनु न अब सुन्नुलाई सबैजना कति अन्त तपाईँको कुरा सुनेर कति खुसी हुन्छौँ हामी सबैजना।
सुन्नु पनि पर्छ होइन। ऊ त्यसलाई त्यो पल्लोलाई सुन्नु न ल, ऊ त्यो पल्लो खोलालाई खर्दु भन्छ।
हजुर
यो तिनवटा निशाने सर्दु खर्दुमा सबभन्दा भरसिलो र नसुक्ने पानी भनेको खर्दुमा हुन्छ, ऊ त्यो पल्लोमा है।
हजुर।
हिउँदमा पनि चैत वैशाखमा पनि माथि ठुलो पानी हुन्छ।
हजुर
त्यो माथिबाट हामीले तिनवटा इन्टेक ल्याउँछौँ यत्रो पाइपमा, तिनवटा, दुईवटा अलरेडी छ होइन, सुन्नु है, दुईवटा ऊ त्यहाँ छ नि, दुईवटा अलरेडी छ है, छँदैछ।
हजुर। ए कालो पाइपबाट है? ए हजुर। हजुर।
त्यसमा त्यो 8 इन्चको हो, त्यो चाहिँ त्यो बिग्रिरहन्छ, बिग्रिरहेछ ऊ त्यहाँ, अब बिग्रि नै रहेछ, यसमा आइरहेछ। यस्तोबाट हामी फेरि तिनवटा थप्छौँ त्यहाँ माथिबाट है, तिनवटा थप्छौँ, तिनवटा थपेर लान्छौँ।
ए हजुर।
त्यो एउटा प्रोजेक्टले गरिदिन्छ है, सबै मैले मागिरहेको छु कि त्यो अहिले नभन्ने शर्तमा छ, पछि भन्ने शर्तमा
ए कुन प्रोजेक्टले गरिदिने भयो? ए हुन्छ।
तयारी भइसकेपछि होइन।
होइन। किनभने जसले सहयोग गर्दै हुनुहुन्छ नि उहाँले चाहिँ हाम्रो नाम अहिले नभन्नु है भनेपछि त मैले त गोप्य राख्नु पऱ्यो।
हजुर। ए हुन्छ, त्यो त हो।
एउटा प्रोजेक्टले त्यो झन्डै झन्डै 2-3 करोड जतिको लगानीमा गरिदिँदैछ है।
ए हजुर
मैले इमान्दार काम गरेको देखेर अरे क्या, मेरो अनुहार त परेको छैन तर काम चाहिँ गर्दो रहेछु होइन।
हजुर। अनुहारले गर्दैन नि त, अब पानी बेहोरा पो राम्रो हुनु
अनि अहिले आएर अब अहिले पनि हामीलाई सुन्नु न सुन्नु सुन्नु न सुन्नु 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 न सुन्नु, अलिअलि म यसो मसला लाउँछु कि हाँसौँ पनि भनेर त्यति मात्रै हो।
सबैले सपोर्ट दिएको अनुहारले होइन। हजुर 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 हजुर।
अनि के छ भने अब यहाँ तल ठुलो ट्याङ्की हाम्रो बन्दैछ, त्यो 2 लाख लिटरको लगभग होइन, उता निशानेमा हामी गिटी कुटेर पुऱ्याएको हो।
यो बाटोदेखि मुनि निशानेमा ए गिटी कुटेकोमा
त्यहाँ लगभग 50 लाख जतिको, 50 कि 60, 50 टु 60 लाखको लागतमा छ। त्यो पनि दाताले नै बनाइदिँदैछ। हेर्नु न मेरो कमाल
हेर्दैछौँ, हामीले हेरिरहेका छौँ।
है, नगरपालिका त एक रुपियाँ चलाएको छैन है। हेर्नु न मेरो होइन, हामी सबैको कमाल। त्यो चाहिँ हाम्रो गोर्खा पिस फाउन्डेसन युकेले त्यो ट्याङ्की बनाइदिँदैछ। त्यो ट्याङ्कीमा चाहिँ पानी लानेको लागि चाहिँ हामीले जोड गरेको क्या है।
ए हजुर
त्यो ट्याङ्कीमा हामीले जोड गरेर पानी लान्छौँ, पारिपट्टि हाम्रो ट्याङ्की बन्छ। त्यहाँबाट चाहिँ हामीले आउटलेट चाहिँ 10 इन्चको राख्छौँ। 12 इन्चको राख्नु भनेको साह्रै ठुलो हुँदो रहेछ, बोक्नु नसक्ने, साह्रै गाह्रो। 10 इन्चको, त्योभन्दा पनि 2 इन्चको ठुलो राख्छौँ। त्यहाँबाट चाहिँ हाम्रो तल पानी आउँछ। त्यो चाहिँ हामीले त्यहाँबाट 3टा थप्छौँ होला सायद, 2टा भनेको 3टा लानुपर्छ जस्तो देख्दैछु। यो 3 इन्चको छ नि उयो, यो सानो चाहिँ पाइप, त्यो 3 इन्चको पाइप हामी त्यहाँबाट थोरैमा 2टा झुन्डाउँछौँ भिर भिर है।
हजुर,
त्यो भिरमा फेरि झुन्डिने पनि सुरुमा मैले नै सुरु गर्छु क्या हो है। त्यहाँ 2टा पाइप त्यहाँबाट जान्छ, लगभग 3टै जान्छ। निशानेको त्यहाँ तल एउटा इन्टेक बनाएको छौँ, अस्ति बनाएर छोडिरहेको छौँ।
हजुर
त्यहाँनिरबाट तपाईँको चाहिँ नि 3 इन्चकै आउँछ या 5 इन्चको आउँछ। 5 इन्चको गर्दा पनि हुन्छ, केही छैन। 5 इन्चको त्यहाँबाट आउँछ। माथिबाट चाहिँ नि हामी भेटर जाने पुल छ नि माथि निशाने, त्यो निशानेदेखि माथिबाट पनि 2 इन्चको ल्याउँछौँ।
हजुर निशानेको
अनि यो खर्दु, यो सर्दुको यहाँबाट पनि यो 5 इन्चको उ त्यो है, उ त्यो पाइपबाट आउँछ। त्यो सबै पानी पर हाम्रो त्यो ठुलो ट्याङ्कीमा जम्मा हुन्छ है। र यो पाइपबाट चाहिँ आउने पानीले अलिकति बिजुली पनि निकाल्छ त्यहाँ थोरै राति है। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो पानी लाँदैछौँ। र अब यो म जन्मिनुभन्दा पहिलाको पाइपलाई चाहिँ हामीले अब बिदाई दिनुपर्छ।
कुन चाहिँ हो सर त्यो?
त्यो है, म जन्मेर हुर्केर चाहिँ नि यत्रो मेयर भइसकेँ, अब अझैसम्म चलाइराखेका छौँ बाँधेर झुन्डेर है।
त्यो बाबुबाजेको पालोकै। हजुर
अब बिदा पनि दिनुपर्छ, कति चाहिँ चलोस् त होइन र।
हजुर
त्यसले गर्दाखेरि पुराना संरचनाहरूलाई बिस्तारै बिस्तारै हामीले होइन रिप्लेस गर्दै विस्थापित गर्दै लान्छौँ र नयाँ संरचनाहरू थप्दै जान्छौँ।
हजुर
र त्यही नयाँ संरचनाको लागि चाहिँ तपाईँहरूले गिटी फुटाउनु परेको क्या है।
हजुर।
मजा त आइराखेकै होला नि दिदीबहिनीहरूलाई होइन, त्यो राम्रो हो त।
त्यसको लागि त अब तपाईँको लागि मात्रै होइन, हामी सबै अब धरान, हजुर धरान निवासी सबैजनाको लागि हो।
मेरो लागि त के हो र, म
अब
त यति भात खाने मान्छे होइन, एक बाल्टिन पानी नुहाउँदा भइहाल्छ, त्यो बाल्टिनको के अरे कहाँबाट ल्याउनु। तर यो सबै धारा अब यत्रो पानी बगिरहेछ हेर्नु त, यो पानी हामीले धारामा पठाउन सक्यौँ भने कस्तो हुन्थ्यो होइन।
हजुर हजुर त्यही।
खालि तरराबाट सकि नसकी पम्पले निकालेर कहिले कहिले हिलै निकाल्छ है, पानी ठेल्दा ठेल्दा है, जेनेरेटर बिग्रेको बिग्रेकै।
हिले हो।
अब के भन्नु, अब कति भन्नु
त्यो पुल मुनि मेरो साहब ड्याम बनाएर टक्क सिधाले पोखरी बनाएर माछा साछा राखेर भविष्यमा यहाँ पुल छ नि तल नयाँ पुल,
कहाँ।
बर्खामा हिउँदोमा त हुँदैन नि त पानी।
अब त्यो चाहिँ अब पछि हाम्रो त्यो चाहिँ दैनिक चाहिँ होइन, अब एक दिन चाहिँ अब दिनको हप्ताको एक दिन चाहिँ हामीले पक्का ढुङ्गा बोक्ने हाम्रो आदत भयो।
योजना यसो ल्याएर मेरो साहब होइन 6 महिना जति चाहिँ
र अब भोलिको दिनमा मलाई के गरौँ के गरौँ हुन्छ भने चाहिँ साँच्चै एउटा पौडी खेल्ने चाहिँ बनाउनुपर्छ होला।
पौडी खेल्ने मेरो साहब यस्तो पनि ल्याउनुपर्छ हो, सेफ छ।
तर तल मैले सोचेको छु त्यो पनि सेफ छ है, पौडी खेल्ने क्या त्यहाँ चाहिँ
त्यहाँदेखि उँधो चाहिँ मान्छेहरू
तल छ, तर
त्यो चाहिँ सर, त्यो चाहिँ कोसीबाट पानी ल्याएपछि सम्भव होला त्यो।
स्विमिङ पुल जस्तो बनाउनु
अब
त्यो त सम्भव भइहाल्छ।
पुलदेखि मुनि त अब हिउँदोमा त पानी हुँदैन,
फागुनसम्म।
मैले उता प्रोजेक्टलाई पनि दबाब दिएको दिएकै छु
बर्खामा बनाउँदाखेरि बाढी पहिरोले लगिहाल्छ होला।
अनि यो अहिले इन्टेक यहाँ बनाउनु लागेको छ नि मेरो साहब, यहाँ त्यो अलिक खोलातिर चाहिँ होइन है मेरो साहब, कुनातिर अलिक भित्रैतिर सेपेर है, यत्रो दुई खोलाको
होइन, प्रोजेक्टलाई पनि मैले ल है भनेर दिएको दिएकै छु। कहाँ कहाँ
यो बाटोदेखि मुनिको त्यो
दोभानमा यहाँ पारिपट्टिको
यो
पारी
त्यो चाहिँ अलिक भित्रैतिर सेप्नुपर्छ है।
ए त्यो ऊ त हाम्रो त त्यसको लागि त सोइल टेस्टै भइसकेको छ नि।
सोइल टेस्ट भइसकेपछि हामी भित्तातिर जोडौँ है, यता भयो भने लान सक्ने सम्भावना गर्नु हुँदैन है।
त्यो छ भित्तातिर हो। यता त गर्नु हुँदैन, त्यसो त इन्जिनियरहरू छन् नि हाम्रो होइन, इन्जिनियरहरू छन्, त्यस्तो पनि छ।
त्यो चाहिँ किनभने त्यस्तो योजना कहिले गर्दा गर्दै फेल खाएको पनि देखिएको छ कि।
तर
मेयर साहब, अनि तपाईँले हाम्रो सहरी विकास मन्त्री मेटमणि चौधरीज्यूलाई 10-12 दिनभित्रमा म त आउँछु काठमाडौँ भन्नुभएको थियो, कहिले जाने अब योजनाहरू ल्याउनु?
खै अब जानुपर्ने छ, खै अब जाँदाखेरि म चुप लागेर जानुपर्ने छ, नत्र भन्ने पत्रकारले मलाई आउनु दिँदैन,
हेर्छ हेर्छ,
आउनु दिँदैन पत्रकारले है।
ल यति भन्दै अब के गरौँ होइन।
पानी पनि पऱ्यो।
अहिले यति भनौँ, अहिले यति भनौँ है, ल यति भनौँ।
हजुर।
यसो परतिर त्यो हाम्रो ऊ के अरे पानीकै उसतिर यसो ओत लाग्छ।
र दर्शकवृन्द, यो मेयर साहबले अघि व्याख्या गर्नुभएको खोला चाहिँ यो खर्दो खोला हो। यहाँ अहिले ठुलो पानी यसरी बगेर गइरहेको छ। यही पानीलाई ट्यापिङ गरेर ठुलो रिजर्भ ट्याङ्कीमा ल्याउने उहाँहरूको योजना उहाँले अघि सुनाउनु भएको हो।
यहाँबाट हाम्रो बिजुली निस्किन्छ। त्यो हाम्रो 5 इन्चको पाइप छ नि, स्याट्ट आउँछ होइन। यहाँनिर चाहिँ हामी एल बनाउँछौँ, एल कि टी खै के बनाउँछौँ, लाइक होइन, एल्बो बनाउँछौँ, झरिन्छ है। यता आउनु, यता आउनु, यता आउनु न, यता यता आउनु, ल खिच्नु, यहाँ पक्रिदिन्छु। यहाँ के लडिन्छ कि, यता यता आउनु न, यता आउनु, यता आउनु न। अनि यहाँ चाहिँ के हुन्छ भने यहाँदेखि चाहिँ हामी एल्बो बनाउँछौँ होइन, एल्बो बनाउँछौँ यहाँ। र त्यहाँ तल त्यो 5 इन्चको त्यत्रो ठुलो पानी चाहिँदैन होइन, त्यहाँ 2 इन्चको कि समथिङको चाहिन्छ है। त्यतिको पानी चाहिँ अलिकति खोलेर दिएर बाँकीको चाहिँ तल झर्छ। अनि तल पनि हाम्रो गेट भल्भ हुन्छ, त्यो गेट भल्भबाट चाहिँ अब यो सर्दुबाट चाहिँ हाम्रो मोस्ट अफ the time धमिलो आइरहन्छ क्या होइन, अल the time चाहिँ होइन, मोस्ट अफ the time चाहिँ धेरै जसो चाहिँ धमिलो आउँछ। त्यसले गर्दाखेरि त्यहाँ सङ्लो आयो भने मात्रै त्यो उसलाई कसेर हामी पारी लान्छौँ, पाइप पारी जान्छ, पारी पनि जान्छ। त्यो खानेपानीको लागि पनि हो नि त, यो बिजुलीको लागि मात्रै होइन कि। तर धमिलो आएको बेला चाहिँ बिजुली मात्रै निक्लिन्छ है।
यो टर्बाइन घुमाउने यहाँ तल।
यहाँ हुन्छ। तर यो बिजुली चाहिँ अब सहर चाहिँ जाँदैन, सानो त हुन्छ। यहाँ हाम्रो 20-30 वटा जति बत्ती बल्छ, यो यतैभरि हामी बत्ती बाल्छौँ होइन।
तल पुलसम्म पनि बाल्न सकियो।
सकिन्छ, सकिन्छ, त्यहाँसम्म लान सकिन्छ डेमो।
यो चाहिँ डेमो मात्रै।
किनभने हाम्रो सदस्यज्यूहरूले बुझ्नुहुन्न जस्तो लाग्छ र पहिला चाहिँ नमुना देखाउनुपर्छ है मैले, पछि माथिबाट जुन सोच्दैछु नि, त्यत्रो पाइपमा टङ्की डङ झारेर टर्बाइन घुमायो भने त त्यसले त तपाईँको धरानभरि पुग्ने बिजुली बल्छ होइन।
कोसीको पानी।
अनि बिजुली निकालिसकेपछि मात्रै हाम्रो ट्याङ्कीमा जान्छ। त्यो संरचना हुन्छ र धारा आउँछ। पानीको दुईवटा उपयोग गर्छौँ हामी, एउटा बिजुली निकाल्ने, अर्को चाहिँ अब खाने पानी नै भइगयो। त्यस्तो छ र अत्यन्त राम्रो भविष्य मैले चाहिँ देख्दैछु धरानको। तर अब त्यही त हो होइन, सिसा फुटाउने साथीहरूले ढुङ्गा फुटाउनु पर्छ तर त्यसको लागि।
दाइ सुरक्षा, तपाईँ जता गयो त्यहाँ झुन्डिहाल्ने, तपाईँलाई चाहिँ अलिक म्याराथन गर्नुपर्ने भयो क्या, यता कुदो उता कुदो भन्ने त्यो टिम चाहिँ मोबिलाइज हुने।
त्यही हो। आज जतिको बृहत वृक्षारोपण चाहिँ हामीले गरेका थिएनौँ र मान्छे पनि आज भयङ्कर है।
अघि बिहान आउँदा हामी झाडी देख्यौँ होइन, अब यता र यता गर्दा यस्तो त माथि 3 ठाउँ भएछ वारी र पारी त। अनि म त यसो सोचेँ 1 बजीतिर
आएको माया हो छुटाउँ कसरी।
अब तपाईँ त्यहाँ लप परे जस्तो नगर्नु, घरमा फेरि डन्ठ्याउला, यता लप पऱ्यो भन्ने फेरि टेन्सन, फेरि वृक्षारोपण गर्न आयो
यतातिरको पनि हाम्रो सबै जागेको छ होइन।
राम्रो भएको
बाख्रा छैन, बाख्रा एक दुईवटा अस्ति त्यो आएको थियो। बाख्रा उ गर्ने बित्तिकै मैले प्रहरीलाई पक्रेर त्यो उमा के अरे लगिहाल्नु भनेको छु।
त्यो
हाम्रो फेरि सरले खिचिदिइहाल्नु भयो।
साथीहरूले त्यो बाहुबलीको म्युजिक लाएर स्लो मोसनमा पक्कै नै पहिलेको खेलाडी एथलिट नै हो हाम्रो मेयर साहब भन्दै थियो।
हो
अलिक एडभेन्चर यता सबै एक्सर्साइज गर्ने टाइपको।
म चाहिँ अलिकति उ छु नि। र
भनेको चाहिँ सही हो कि होइन? यता एरियामा चाहिँ अस्थायी बाइचान्स आयो भने होइन, यता यता थाहै त्यो ट्याङ्कीहरू नि।
के थियो
18वटा नेपालको कानुनमा वर्जित छ नि फेरि, 2जना 3जना मात्र मिलाएर राख्यो भने।
तपाईँहरूले सहयोग गर्नुभयो होइन, यो चाहिँ नि खाजा नास्ता अनेक प्रकारले चाहिँ नि तपाईँहरूले उपलब्ध गराएर हामीलाई सहयोग गर्नुभएको छ, यसको लागि धन्यवाद। यो हाम्रो ठुलो अभियान चलिराखेको छ। अब यो अभियान चाहिँ मैले अघि भने धरानको मात्रै नभएर अब धरान बाहिरका मान्छेहरूको पनि सहभागिता यसमा रहेपछि यो एउटा राष्ट्रिय श्रम अभियान जस्तो भइराखेको छ, श्रमदान अभियान जस्तो। यसको लागि तपाईँहरूको कुन संस्था?
यो हाम्रो नेपाल बौद्ध गुम्बा समाज धरान 18बाट।
गुरुङ गुम्बा। हजुर, उहाँहरूको तर्फबाट जुन छ उहाँ तपाईँहरूलाई सम्पूर्ण त्यहाँनिर अगुवाई गर्नुहुने साथै त्यहाँका सहभागी सदस्यज्यूहरू हुनुहुन्छ।
अघि माथि खाइसक्नु।
जति दुःख गर्नुभयो यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। हजुर, फेरि खदा लाउनु पर्ने भयो क्या हो? फेरि एउटा खदा थुप्रै लगाइयो आज
हजुर, हाम्रो मेयर साहब एउटा हाम्रो परिवारबाट एउटा हजुरलाई
यहाँ मेयर साहब यहाँ यता।
है त। ल
यहाँ आउनुहोस्,
हुन्छ, ल
एउटा मात्रै हजुर त लगाएको लगाइ गर्ने हजुरले हो। अब
हस्, अत्यन्तै खुसी लाग्यो, अत्यन्तै खुसी लाग्छ। यसरी चाहिँ नि सबैजना जुट्नु भएको छ होइन, खिच्नुपर्छ एउटा होइन, दुई तिनवटा खिच्नु है, सरल रेखामै उभिँदा पनि हुन्छ।
अलिकति यसरी गर्दा नि हुन्छ। म तपाईँहरूको।